र यहाँहरू सबैजनालाई आज म स्वागत गर्न चाहन्छु। आज हामी जुन 7 तारिक 2024 को यो फ्राइडे स्पेसल आराधना सङ्गति, हाम्रो जहिले पनि स्पेसल आराधना सङ्गति हुनेछ। र यहाँहरू सबैजनालाई फेरि पनि हाइफा नेपाली मण्डलीको यो आराधना, साप्ताहिक आराधना सङ्गतिमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र हामी केही परमेश्वरको वचनलाई यस घडी हामी हेर्नेछौँ र परमेश्वरको वचनले हामीलाई के भन्दछ त्यो कुराहरू हामी केही समय हेर्नेछौँ। आउनुहोस्, हामी सुसमाचार यूहन्ना त्यसको 4 अध्यायलाई हामी खोल्नेछौँ। सुसमाचार यूहन्ना 4 अध्याय। र अघि नै आराधनामा हामीले केही कुराहरू हेरिराखेका थियौँ, केही कुरालाई परमेश्वरले देखाइराख्नु भएको थियो अनि मैले उहाँहरूलाई भनेको थिएन, तर आजको टपिक अनुसार नै सबै कुराहरू फ्लो भइराखेको मैले महसुस गरेको थिएँ। यूहन्ना 4 अध्यायको 1 देखि तपाईँले पढ्नुभयो भने एकजना सामरी स्त्रीसँग येशू ख्रीष्टको भेट भएको कुरा तपाईँले त्यहाँ देख्नुहुन्छ। र यो सामरी स्त्री चाहिँ मैले यो फेरि पनि एकचोटि पढ्दै थिएँ अनि पढ्दै गर्दाखेरि मैले एउटा नोटिस गरेको के रहेछ भन्दाखेरि, म चाहिँ यस्तो सोच्ने गर्थेँ पहिला चाहिँ, सायद सामरी स्त्री चाहिँ अघि नै त्यो कुवामा गएर उनी पानी भरिराखेको बेला येशू चाहिँ जानुभयो होला, येशू चाहिँ त्यहाँ भेट गर्नुभयो होला भन्ने इमेज चाहिँ मलाई त्यस्तो खालको इमेजहरू आइरहन्थ्यो है। अनि आज यसमा एकैछिन पढ्दै गएँ, तर प्रभु येशू ख्रीष्ट चाहिँ अघि नै गएर त्यो कुवामा गएर बस्नुभएको रहेछ। पछि चाहिँ सामरी स्त्री चाहिँ आएर त्यहाँनिर पानी भर्न आएको कुरा। अनि मैले त्यो सिम्पल कुरा हो, तर परमेश्वरको आत्माले मलाई, ओहो, मैले यस्तो खालको सोच्दै थिएँ, मैले यसरी अब यो धेरैचोटि सुन्दा सुन्दा एउटै कथालाई यताबाट उताबाट हामी हेर्छौँ होइन, विचार गर्छौँ, तर त्यहाँनिर हामी हेर्छौँ कि पानीको अभाव अथवा तिर्खा लागेको स्त्री चाहिँ त्यो कुवामा जाँदै गर्दाखेरि त्यो कुवा सधैँ ऊ पानी भर्न जान्थिन् आफ्नो खाली गाग्रो लिएर, तर त्यो दिन चाहिँ एउटा फरक किसिमको दिन थियो, जुन दिन चाहिँ प्रभु येशू ख्रीष्ट त्यो कुवाको नजिक उहाँले त्यो स्त्रीलाई, सामरी स्त्रीलाई पर्खिराख्नु भएको थियो। अनि सामरी स्त्रीले जब प्रभु येशू ख्रीष्ट जो एउटा यहुदी कुलबाट आएको, जो सामरी त्यो गाउँमा आएको त्यहाँ देख्दाखेरि एउटा झसङ्गै भयो होइन, किनभने मानिसहरू त्यो गाउँबाट उनीहरू जाँदैनथिए, यहुदीहरू त्यो गाउँलाई उनीहरूले एकदमै हेट गर्दथे, उनीहरूले घृणा गर्दथे, त्यो ठाउँबाट जानु हुँदैन भन्ने, त्यो उनीहरूले छोएको पानी खानु हुँदैन भन्ने त्यस्तो किसिमको कन्सेप्ट थियो। तर येशू ख्रीष्ट त्यहाँनिर गएर पर्खिरहनु भएको थियो। जब स्त्री त्यो ठाउँमा पुगिन्, पुगिसके पछाडि स्त्रीलाई येशूले भन्नुभयो, मलाई पानी पिउन देऊ। 4:7 मलाई पानी पिउन देऊ भनेर भन्नुभयो येशूले। अनि येशूले त्यो भन्दै गर्दाखेरि सामरी स्त्रीले उहाँलाई भनिन्, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? हेर्नुहोस् है। त्यस पछाडि येशूले तल आएर भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो भनेर यहाँनिर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। जब यो कुरा अगाडि बढ्दछ, येशू र सामरी स्त्रीको बीचमा बातचित भइराखेको छ। त्यस पछाडि येशूले अझ पनि स्पष्टसँग 13 भन्नुहुन्छ, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छैन, तर जसले मैले दिने पानी पिउँछ त्यो यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तिर्खाउने छैन होइन, तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भने, हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भने, जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ। अब येशूले उहाँको पर्सनल जीवन, व्यक्तिगत जीवनसँग उहाँले के गर्दै हुनुहुन्छ? डिल गर्दै हुनुहुन्छ। अनि स्त्री त छक्कै परिन्, मेरो पति, मसँग त कुनै पति छैन। तर येशूले भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिमी चाहिँ तिम्रा 5जना पति भइसकेका छन् र अहिले जो तिमीसँग बसिरहेको छ त्यो पनि तिम्रो पति होइन। तिमीले यो कुरा साँचो भनेको। त्यस बेला त्यो स्त्रीलाई त्यो लाग्यो कि वाउ, मसिहा, जो मसिहाको हामी वेटिङ गरिराखेका थियौँ, जुन मसिहाको बारेमा हामीले सुनिराखेका थियौँ, उही मसिहा चाहिँ आउनुभयो। उहाँ एक अगमवक्ता हुनुहुन्छ, उहाँले मेरो सबै कुराहरू थाहा गर्नुभयो। त्यस पछाडि त्यो स्त्रीले त्यहाँ तत्कालै भनेको छ, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान चाहिँ यरूशलेम हो। तब येशूले भन्नुभयो, ए नारी, तिमी विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ। हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँदछ। तब बेला आइरहेको छ र त्यो बेला अहिल्यै हो जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। अनि यो खण्डमा तपाईँले हेर्नुहुँदाखेरि प्रभु येशू ख्रीष्टले यहाँ यति मजाले उहाँले बताइराख्नु भएको छ। पुरानो करारको आराधनाको ढाँचाहरू चाहिँ कस्तो थियो। पुरानो करारमा चाहिँ प्रधान पुजारीहरूले त्यो महापवित्र स्थानमा उनीहरूले एउटा विशेष ठाउँलाई उनीहरूले तोकेका थिए, जुन कुरा तपाईँले विशेष गरिकन तपाईँले हिब्रू 10 अध्यायतिर आएर तपाईँले त्यहाँनिर देख्नुहुन्छ। त्यो कुरालाई हामी एकैछिन पछाडि हामी अवश्य पनि त्यसलाई हेर्नेछौँ। हिब्रू 10 अध्यायतिर हामी हेर्नेछौँ, तर 8लाई पनि हामी पहिलादेखि नै हामी 8बाट विशेष गरी 8बाट पनि हामी हेर्नेछौँ है। आउनुहोस् हामी हिब्रू 8लाई 8:3-6 सम्म हामी हेर्नेछौँ। अब हामी अलिकति पुरानो करारको ढाँचा अनुसारको हामीले अलिकति आराधनालाई हामी यहाँनिर हेर्नेछौँ। हिब्रू 8:3 हेर्नेछौँ। किनकि हरेक प्रधान पुजारी भेटी र बलिदान चढाउन नियुक्त भएको हुन्छ। यसकारण यी प्रधान पुजारीसँग पनि अर्पण गर्ने केही सामग्री हुनु आवश्यक छ। उहाँ यस पृथ्वीमै हुनुहुँदा त उहाँ पुजारी हुनुहुने नै थिएन, किनभने व्यवस्था बमोजिम भेटी चढाउने पुजारी त छँदैछ। तिनीहरूले स्वर्गीय स्थानहरूको नक्कल र छायाको सेवा गर्दछन्। सुन्नुहोस् है, यहाँनिर तिनीहरूले जो पुरानो करारका प्रधान पुजारीहरूले तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल, त्यो आराधनाको त्यो प्याटर्नलाई जस्ट उनीहरूले नक्कल मात्रै गरेको, जस्ट छाया एउटा हेरेर स्वर्गको यस्तो आराधनालाई उनीहरूले एउटा छाया नक्कलको रूपमा मात्रै उनीहरूले गरेको त्यो छायाको सेवा गर्दछन्। किनकि मोसाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। पर्वतमा तिमीलाई देखाइएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। हालेलुया है। अनि यहाँ मोसाले अब पवित्र स्थानको त्यो एउटा कन्सेप्ट, एउटा पवित्र स्थानको एउटा मन्दिरको त्यहाँ कन्सेप्ट पाइराखेको छ। अनि तपाईँले यो कुरा विशेष गरिकन तपाईँले हेर्नुभयो भने यदि यो तपाईँले मोसाले बनाएको यो मन्दिरको बारेमा तपाईँले हेर्नुभयो भने प्रस्थान 31 तपाईँले त्यो हेर्न सक्नुहुन्छ। जब मोसा त्यो आफैले उनले बनाएनन्, उनको आफ्नै हातमा त्यो स्किल थिएन, तर एकजना त्यहाँ व्यक्ति छन् अनि जसलाई चाहिँ परमेश्वरले फुल्ली स्किल्ड दिनुभएको थियो। अनि ती व्यक्तिको नाउँ चाहिँ के हो? बजलेल। एकचोटि हामी सबैले भनौँ त, बजलेल है। त्यो चाहिँ तपाईँले प्रस्थान 31 तपाईँले देख्न सक्नुहुनेछ। एकैछिन हामी अगाडि बढ्नेछौँ। प्रस्थान 31 तपाईँले त्यहाँनिर 1:4 सम्म म तपाईँको बीचमा यहाँनिर पाठ गर्नेछु। यसरी लेखिएको छ, अनि परमप्रभुले मोसालाई भन्नुभयो, हेर मैले यहुदाका कुलको हुरको नाति, हेर्नुहोस् है, यहुदाका कुलको हुरको नाति उरीको छोरा बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरका आत्माले, हेर्नुहोस् है, मैले त्यसलाई परमेश्वरका आत्माले र सिप दक्षता र सबै किसिमका कारीगरको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन चाँदी र काँसाका छाला कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जोड्ने, काठ खोप्ने र सबै किसिमका कारीगरको काम गरोस् भनेर हो भनेर यहाँनिर भनिएको छ। अब प्रियहरू, यहाँ हामी हेरौँ, परमेश्वरबाटको दर्शन मोसाले पाए, मोसाले जस्ट परमेश्वरबाटको म्यान्डेट पाए, तर काम गर्ने व्यक्ति चाहिँ को थियो? त्यहाँ बजलेल भन्ने एकजना व्यक्ति, जसलाई परमेश्वरले के गर्नुभयो? चुन्नुभयो। र मोसा र बजलेल उनीहरू सँगसँगै यहाँनिर काम गरेको छ। अब हेर्नुहोस् है, बजलेललाई पनि सहायता गर्ने अर्को एकजना व्यक्ति तल आएको छ। त्यो व्यक्ति चाहिँ को हो भन्दाखेरि ओहोलीआब, ओहोलीआब, ओहोलीआब। हामी सबैले भनौँ त ओहोलीआब है, बजलेल र ओहोलीआब, यी दुई चाहिँ ती बिल्डर्सहरू थिए। They were fully skilled full. तिनीहरू पूर्ण रूपमा तिनीहरू कलाले भरिएका व्यक्तिहरू थिए। मोसा एक लिडर थियो। उनी जस्ट उनले भिजन देखे, परमेश्वरबाटको त्यो बिल्ड कसरी गर्ने, निर्माण कसरी गर्ने, त्यो कुरालाई उनले रिसिभ गर्यो। तर यहाँ बजलेल र ओहोलीआबले चाहिँ मोसालाई के गरेको छ? सहकार्य गरेको छ। त्यो काम गर्नको लागि उनीहरू फुल्ली रूपमा परमेश्वरले उनलाई फुल्ली रूपमा त्यहाँ काम दिनुभएको थियो। अनि यो कुरा चाहिँ मलाई एकदमै मजा लागेको कि परमेश्वरले समथिङ केही गर्नुभयो भने जस्ट एक सिङ्गल लिडर मात्र उहाँले खोज्नुहुन्न, गर्नुहुन्न। यस अफकोर्स लिडर्सलाई उहाँले भिजन हालिदिनुहुन्छ, तर अफकोर्स त्यहाँनिर अरू त्यो बजलेलको एउटा त्यो टिम परमेश्वरले त्यहाँ खडा गर्नुहुन्छ, जसलाई चाहिँ परमेश्वरले आफ्नो आत्माद्वारा सिप, दक्षता अनि सबै किसिमका कारिगरको ज्ञानले परिपूर्ण पार्न भएको हुन्छ। अनि उनीहरू कलाले भरिएका हुन्छन्। हालेलुया है, कलाले भरिएका हुन्छन्। अनि त्यस्तो किसिमको मानिसहरू आज परमेश्वरले मण्डलीमा खोज्दै हुनुहुन्छ। बजलेलको त्यो एउटा जेनेरेसनलाई परमेश्वरले राइज अप गर्दै हुनुहुन्छ। परमेश्वरले ओहोलीआबको जेनेरेसन जो चाहिँ सहायता गर्नेको पनि सहायता गर्ने व्यक्तिलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ। आज मण्डलीमा यी मानिसहरूलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। अनि हामी विशेष गरी पुरानो करारको त्यो ढाँचा, आराधनाको ढाँचा चाहिँ उनीहरूले विशेष ठाउँलाई तोकेको थियो है, विशेष ठाउँलाई तोकेको थियो। जसरी आज हिब्रूमा उनीहरूले सुकोत भन्ने एउटा फिस्ट होइन, फिस्ट अफ टेबरनेकल, जो चाहिँ फिस्ट अफ टेबरनेकल उनीहरूले मान्दछन्, छाप्रवासको चाड भनेर भन्दछन् होइन, सुकोत। अनि उनीहरू चाहिँ त्यो बेलामा चाहिँ उनीहरूले परमेश्वरले उजाड स्थानमा उनीहरूलाई कसरी प्रोभिजन गर्नुभयो, कसरी परमेश्वरले उजाड स्थानमा उनीहरूलाई त्यो 40 वर्षको यात्रामा उजाड स्थानमा परमेश्वरले कसरी उनीहरूलाई दिउँसो बटाई चरा अनि बिहानको त्यो समयमा चाहिँ परमेश्वरले मन्नाहरू कसरी झारिदिनु भयो, कसरी उनीहरूलाई त्यो उनीहरूको यात्रामा उनीहरूको न चप्पल फाट्यो, न उनीहरूले लगाएको कुनै लुगा खियो, त्यो एउटा डिभाइन एउटा के थियो, उनीहरूको यात्रा थियो। अनि त्यो यात्रा चाहिँ अनन्तको यात्रा जस्तै हिजो आज तपाईँ र म त्यही यात्रामा जो अनन्तको यात्रामा हामीले जिराखेका छौँ, यदि हामी साँच्चै परमेश्वरलाई हेर्छौँ र हामी साँच्चै हाम्रो आत्मिक जीवनको यात्रामा तपाईँ र म तयार हुन्छौँ र हामी साँचो हाम्रो लिडर जो ख्रिस्ट येशूलाई हामीले उहाँलाई शिर तुल्याएर मण्डली आज तयारी हुन्छ भने परमेश्वरले यसरी तपाईँ र मलाई एकपछि अर्को गरेर उहाँले लानुहुन्छ। उहाँले विशेष ठाउँलाई, पुरानो करार जस्तो विशेष ठाउँ जो चाहिँ उनीहरूले टेन्ट लगाएर त्यहाँनिर उनीहरूले विशेष परमेश्वरको उपस्थिति हुने ठाउँ, पवित्र महापवित्र स्थान भनेर उनीहरूले घोषणा गरेको थियो। अनि जब हामी यो कुरालाई देख्दाखेरि तपाईँले परमेश्वरको वचन त्यो लुकामा तपाईँले पढ्नुभयो भने जब प्रभु येशू ख्रिस्ट चाहिँ क्रुसमा हुनुहुँदथ्यो अनि उहाँले अन्तिमचोटि वाक्य भन्नुभयो, होइन, हे पिता, म मेरो आत्मा म तपाईँको हातमा म राख्दछु, तपाईँको हातमा म राख्दछु भनेर भन्नुभयो। अनि त्यो मोमेन्ट उहाँले आफ्नो त्यो कुरालाई स्वीकार गर्नुभयो, अनि त्यतिखेर त्यो मन्दिरको त्यो पर्दा चाहिँ च्यातिएको छ। मन्दिरको पर्दा के भएको छ? च्यातिएको छ। अनि मैले यो सुन्दाखेरि बाइबल स्कलरहरूले यसरी भन्दछ कि एकातिर सातवटा घोडा र अर्कोतिर सातवटा घोडा राखेर अनि बिचमा त्यो पर्दा च्यात्नको लागि, त्यो पर्दालाई च्यात्नको लागि यदि त्यहाँ बल प्रयोग गरिन्छ भने पनि घोडाहरू फेल खाँदथे अरे। त्यो पर्दा चाहिँ त्यति बाक्लो थियो अरे, त्यो पर्दा चाहिँ त्यति पवित्र थियो जहाँ चाहिँ त्यो पर्दा कसैले पनि च्यात्न सक्दैन थियो। तर जब त्यहाँ परमेश्वरको आत्मा, जब ख्रिस्ट येशूको आत्मा चाहिँ परमेश्वरको हातमा गयो अनि उहाँको हातमा गइसके पछाडि पुरानो करारमा जो एउटा विशेष पवित्र स्थान भनेर तोकिएको त्यो ठाउँ, त्यो पर्दा चाहिँ दुईटा भागमा के भएको छ? च्यातिएको छ। अब कुनै पनि स्थान पवित्र होइन, तर त्यो परमेश्वरको स्थान चाहिँ अब मानिसहरूको बीचमा मुभ हुँदैछ। यसै कारणले यहाँ प्रभु येशू ख्रिस्टले सामरी स्त्रीसँग भन्दै हुनुहुन्थ्यो, साँचो आराधकले चाहिँ आत्मा र सत्यतामा उसले के गर्नेछ? आराधना गर्नेछ। उहाँले किन भन्नुभयो भन्दाखेरि आत्मा भनेको परमेश्वर आत्मा हुनुहुन्छ, अनि आत्मा चाहिँ कुनै पनि एउटा विशेष ठाउँमा आत्मा चाहिँ रहन सक्दैन। आत्मा हरेक मानिसको हृदयभित्र, हरेक मानिसको हृदयभित्र आत्मा छ। अनि त्यो स्थानलाई चाहिँ उहाँले पवित्र स्थान, अनि त्यो स्थानलाई चाहिँ उहाँले आफ्नो मन्दिरको रूपमा आफ्नो उपस्थिति दिने, आफ्नो उपस्थिति जनाउने उहाँले त्यो ठान्दै हुनुहुँदथ्यो। अनि यसै कारणले साँचो आराधकले आत्मामा, यस आत्मामा, शरीरमा होइन, आत्मामा आराधना गर्नेछ। साँचो परमेश्वरलाई उसले चिन्नेछ। उसले कुनै पनि ढुङ्गा, कुनै पनि देवी देवता, मन्दिर, ठुलो ठुलो बर र पिपलको बोटहरूतिर उनीहरूले कुनै पनि ठुलो समुद्र अथवा नदी उनीहरूले पर्खिनु पर्दैन। उनीहरूले परमेश्वरको आत्मालाई उनले चिन्दछन्, किनभने आत्माले आत्मालाई रेकग्नाइज गर्दछ, आत्माले आत्मालाई देख्दछ, आत्माले आत्मासँग सम्बन्ध गाँस्दछ, अनि आत्मा र आत्माको कनेक्सन त्यहाँनिर छ। अनि ट्रुथ भनेको, सत्य भनेको चाहिँ ख्रिस्ट येशू आफै हुनुहुन्छ। हालेलुया! ख्रिस्ट येशू आफै हुनुहुन्छ। ख्रिस्ट येशूलाई नजानिकन गरिएको कुनै पनि आराधना झुटो आराधना हो भन्ने कुरा उहाँले यहाँ स्पष्ट पार्नुभएको छ प्रियहरू। The knowledge of our Lord Jesus Christ is the saving faith, होइन? हामीलाई बचाउने विश्वास हो। प्रभु येशू ख्रिस्टलाई चिन्ने, प्रभु येशू ख्रिस्टलाई साँचो रीतिले चिन्ने, उहाँलाई जान्ने कुरा, उहाँको सत्यताका कुराहरू। यसै कारणले प्रभु येशू ख्रिस्टले भन्नुभयो, म बाटो, सत्य र जीवन म हो। उहाँले त्यो कुरा भन्नुभएको छ। उहाँ सत्यतामा हुनुहुँदछ। अनि यसै कारणले आज हामी स्पष्टसँग यो जान्दछौँ प्रियहरू, संसारमा कुनै पनि थोक मूल्यवान छ भने त्यो प्रभु येशू ख्रिस्टलाई जान्नु र उहाँलाई चिन्नु, त्योभन्दा ठुलो सम्पत्ति संसारमा अरू कुनै पनि छैन प्रियहरू। प्रभु येशू ख्रिस्टलाई जान्नु र चिन्नु। यसै कारणले त्यो किसिमको प्यासन, त्यो किसिमको आज मोटिभ्स, त्यो किसिमको दर्शन, त्यो किसिमको सोच चाहिँ तपाईँ र मैले लिनुपर्छ प्रियहरू, होइन? यसरी हामी किन आजको दिनलाई वेस्ट गरिराखेका छौँ, होइन? यो दिनलाई हामीले किन यो ठाउँमा आएर हामीले यसरी सुनिराखेका छौँ प्रियहरू? यसको इटर्नल भ्यालु छ, यसको स्वर्गीय महत्त्व छ। यदि त्यो स्वर्गीय महत्त्वभित्र तपाईँ र म आउन सकेनौँ भने प्रियहरू, हामी साँचो रीतिले परमेश्वरलाई चिन्न सक्दैनौँ। हाम्रो आत्माको त्यो अँध्यारोपनलाई मात्र परमेश्वरले त्यो उघार्नु हुँदछ। जब हामी प्रभु येशू ख्रिस्टलाई हेर्नुहोस्, जब उहाँले आफ्नो आत्मा पिताको हातमा सुम्पर्नुभयो, मन्दिरको पर्दा दुईटा भागमा भयो। प्रियहरू, आज तपाईँ र मेरो आत्मालाई हामीले यो संसारमा हाम्रो आत्मा हातमा खेलाउने मात्र होइन, तर कमिटमेन्ट, परमेश्वरलाई हाम्रो हृदय दिन, परमेश्वरलाई हाम्रो हृदय, प्रभु तपाईँ मेरो मालिक हुनुहुन्छ भनेर यदि हामी उहाँलाई साँचो रीतिले उहाँलाई हामी दिन्छौँ भने उहाँले हामीलाई साँच्चै नै हाम्रो आत्मामा उहाँले त्यो ज्ञानलाई भरिदिनुहुनेछ, त्यो ज्ञानलाई उहाँले भरिदिनुहुनेछ। यदि तपाईँले कलस्सी 2:14 आएर हेर्नुभयो भने, पहिलो कुरा, कुनै स्थानको जरुरत, कुनै विशेष स्थान मात्रै पवित्र होइन। आज तपाईँ र मलाई उहाँले आफ्नो उपस्थिति दिनुभयो र हामी सबैजनालाई आफ्नो उपस्थितिद्वारा उहाँले हामीलाई पवित्र, प्रभु येशू ख्रिस्टको धार्मिकताको खातिर हामीलाई उहाँले पवित्र अनि पवित्र अनि पवित्र तुल्याउनु भएको छ। कलस्सी 2:14बाट तपाईँले त्यहाँ पढ्नुभयो भने यसरी लेखेको छ यहाँनिर, प्रभु येशू ख्रिस्टले 13बाट म पढ्न चाहन्छु, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक, हेर्नुहोस् है, हाम्रो विरुद्धमा लेखिएको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलाम खुला तमासा बनाइदिनु भयो। यसकारण खान र पिउनमा र पर्वको दिन वा औँसी वा सब्बात दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदेओस्। सुन्नुहोस् है, यो कान खोलेर सुन्नुहोस् यहाँनिर है। यी चाहिँ आउने कुराहरूको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। आज यहाँनिर कुनै विशेष दिन, यो दिन चाहिँ आराधना गर्दाखेरि परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले स्वर्ग खोल्छ, स्वर्गबाट उहाँको आशिष आउँछ भनेर यदि कसैले तपाईँलाई भन्छ भने त्यो परमेश्वरको वचन मुताबिक हुँदैन। परमेश्वरको वचनले भन्दछ कुनै विशेष दिन त्यहाँ छँदै छैन। नयाँ करारको ढाँचामा यदि आउने भने every day is a holy day before God. परमेश्वरको अगाडि हरेक दिन, न औँसी न पूर्णे, न कुनै दिन, न मङ्गलबार, न बुधबार, न बिहिबार, कुनै दिन त्यहाँ त्यस्तो दिन छैन जुन दिन हामीले परमेश्वरलाई आराधना गर्न सक्दैनौँ। तर संसारले के भन्दछ प्रियहरू, यो दिन चाहिँ पवित्र छ, यो दिन चाहिँ विशेष दिन हो, यो दिनमा तिमीले पूजा गर्यौ भने, यो दिनमा तिमीले भाकल गर्यौ भने, यो दिनमा तिमीले यो गर्यौ भने, यस्तो किसिमको पूजा गर्यौ भने तिम्रो ग्रह दशा कट्छ, तिम्रो सबै कुराहरू राम्रो हुन्छ, तिम्रो भाकल पुरा हुन्छ, तिम्रो मनको इच्छा चाहना पुरा हुन्छ। प्रियहरू, आज हामी यस संसारमा हाम्रो मनको इच्छा र चाहना पुरा गर्न छैनौँ, प्रभु येशूको मनको हृदयलाई बुझ्न छौँ अनि उहाँको इच्छामा हिँड्न छौँ। हालेलुया। यहाँ कुनै दिन हाम्रो लागि विशेष छैन। यसैले हामीलाई जस्तो किसिमको कर पर्दछ हैन, हामीले उहाँको निम्ति एनी टाइम तपाईँ आफ्नो घोडामा जान सक्नुहुन्छ अनि प्रभुमा भन्नुहुन्छ, प्रभु यो दिन तपाईँले मेरो लागि विशेष दिन राख्नुभएको छ। आजको दिन कतिको लागि विशेष दिन हुनसक्छ, प्रभुमा फर्किने। नयाँ करारमा परमेश्वरले एफिसी 5:19 नयाँ करारको ढाँचाको आराधनालाई हामी अलिकति हेरिराखेका छौँ। एफिसी 5:19 यसरी लेखेको छ, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। प्रियहरू, हामीले गाउने कसको लागि? प्रभुको लागि। आत्मिक गाना र सम्पूर्ण हृदयले, प्रियहरू, with all our hearts, सम्पूर्ण हृदयले, with all our hearts. जब हामी प्रभुको उपस्थितिमा आउँछौँ नि, with all our hearts, सम्पूर्ण हृदयले भनेको त्यहाँनिर तन हुन्छ, त्यहाँ मन हुन्छ, त्यहाँ धन होला, त्यहाँ सबै थोक होला, समय होला।
त्यहाँ तपाईँले आफूले गर्नुपर्ने कुराहरू होला। किनभने प्रभु येशू ख्रीष्टले बलिदान दिइसक्नु भएको छ। प्रिय, प्रभु येशूले बलिदान दिइसक्नु भएको छ, एउटै बलिदान काफी छ। तर उहाँले अब कस्तो किसिमको बलिदान तपाईँ र मबाट खोज्दै हुनुहुन्छ भन्दाखेरि, मैले आजको दिनमा नि यो हिब्रू 13:15 मैले हेरिरहेको थिएँ। पुरा आजको लागि यो विशेष छ है, तपाईँले सबै बिर्सिनु भयो भने पनि यो हिब्रू 13:15 चाहिँ तपाईँले लेखेर यसलाई इम्पोर्टेन्ट तपाईँले ठानेर तपाईँ आज जान सक्नुहुन्छ है। म धेरै जान्न किनभने हामीसँग पछाडि अरू पनि छ, त्यस कारणले गर्दाखेरि म जान चाहिनँ। हिब्रू 13:15 यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। हेर्नुहोस् है, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। वाह, फेरि एकचोटि सुन्नुहोस् है, अनि यो तपाईँले याद पनि गर्नुहोस्। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। त्यहाँ कुनै दिन छैन, कुनै विशेष दिन विशेष समय छैन, निरन्तर छ। निरन्तर भनेको कन्टिन्युसली, कन्टिन्युसली, नन स्टप, हैन, कुनै पनि रोकिने कुरा छैन। नेक्स्ट, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। इङ्ग्लिसमा भनेको रहेछ the sacrifice of our praise to God, the fruit of our lips भनेको रहेछ। The fruit of our lips, हेर्नुहोस् त, हाम्रो ओठको फल हो यो है। Sacrifice, the sacrifice of praise to God, त्यो बलिदान, त्यो किसिमको बलिदान। हेर्नुहोस् है, परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि भनेको छ के। हेर्नुहोस् त, प्रशंसाको के हो? बलि। एउटा बलिदान उहाँले क्रुसमा लगाइसक्नु भएको छ। त्यो बलिदान तपाईँ र मेरो मुक्ति, तपाईँ र मेरो उद्धारको निम्ति थियो। हामी जन्म लियौँ, हाम्रो आत्माले अब देख्यो, हाम्रो आत्मा अब उज्यालोमा पुग्यो, अन्धकारमा थियो, उज्यालोमा हामी आइसक्यौँ। अब तपाईँ र मेरो लागि प्रशंसा येशूलाई हेर्ने, येशूलाई प्रशंसाको लागि निरन्तर बलि चढाउने, अनि त्यो प्रशंसा चाहिँ उहाँको नाउँ स्वीकार गर्ने भनेको मुक्ति जसले पाएको छ तिनीहरूको ओठको फल हो, ओठको फल हो। अनि आज यो कुरा आज मण्डलीमा देखिन आवश्यकता छ। तपाईँ र मेरो जीवनबाट यो कुरा देखिन आवश्यकता छ है। हामी किन परमेश्वरलाई उहाँलाई हामी सधैँ उहाँलाई हामी आराधना एउटा एज अ लाइफ स्टाइलको रूपमा, एउटा जीवन पद्धतिको निम्ति गर्दछौँ भन्दाखेरि उहाँ हामीहरूको लागि सबथोक हुनुहुन्छ। हामी येशू बिना केही पनि होइनौँ, येशू बिना हामी केही पनि गर्न सक्दैनौँ। यसै कारणले जब यो सामरी स्त्रीले, हामी ब्याक टु सेम अघिको च्याप्टरमा हामी जानेछौँ, जब यो सामरी स्त्रीले थाहा पाइन् कि येशू चाहिँ यो सामान्य हामीले पिउने पानीको कुरा होइन, उहाँले जीवनको त्यो जीवित पानीको विषयमा त्यो आत्माको तृष्णाको कुरा गर्नुभएको रहेछ भन्ने कुरा उनले थाहा पाइन्। गएर अनि सामरी गाउँमा गएर उनले त्यहाँ प्रचार गरिन् र उनी पहिलो महिला प्रचारिका भइन्, अनि जसको जीवनबाट धेरै मानिसहरू प्रभुमा आज उनको गवाहीबाट आएको छ। हेर्नुहोस् त उनको जीवन हेर्नुहोस् त, उनी के एकदम राम्रो, एकदम क्यारेक्टरमा एकदम होइन चरित्रवान स्त्री थिइन् त? अवश्य पनि थिएनन् रहेछन्, होइन, चरित्रवान स्त्री थिएनन् रहेछन्। तर पनि प्रभु येशू ख्रिस्टमा आएर उनको जीवन यसरी परिवर्तन भयो, किनभने उनले साँचो प्रभु येशू ख्रिस्टलाई उनले जानिन् र प्रभु येशू ख्रिस्टलाई आत्मा र सत्यतामा आराधना गर्न उनले जानिन् अनि उनको जीवनबाट फल फलेको छ, उनको the fruit of her lips, है। उनको ओठको फल चाहिँ के भयो भन्दाखेरि सुसमाचार भयो, जीवनको कुराहरू भयो। उनले त्यसरी आराधना गरिन्। उनको आराधना उनको हात हल्लाएर, कम्मर भाँचेर त्यो किसिमको आराधना उनले गर्न जानेकी थिएनन्। येट उनको ओठबाट सारा गाउँले जीवन पाइराखेको थियो। प्रभु, आज हामी कतातिर सोचिराखेका छौँ? परमेश्वरले तपाईँ र मलाई त्यसै यो ठाउँमा ल्याउनु भएको छैन। इजरायलमा आज तपाईँ र म छौँ। हामी के गर्दैछौँ? हाम्रो जीवन कसरी हामीले बिताइराखेका छौँ, होइन? एभ्री इयर केक काट्दै बसेर त हुँदैन त प्रियहरू। We need to live a life that is meaningful to God. परमेश्वरको निम्ति एउटा अर्थपूर्ण जीवन तपाईँ र मैले जिउन आवश्यकता छ। अनि यही कुराको निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ उहाँले। आउनुहोस्, हामी आफ्नो स्थानमा हामी खडा हुनेछौँ र हामी छोटो प्रार्थना हामी गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ। आजको वचनलाई तपाईँको हामी हातमा हामी राख्दछौँ। प्रभु, आज हाम्रो जीवन कस्तो छ, के कुरामा हामी हेरिराखेका छौँ, के कुरा हाम्रो प्राथमिकताको कुरा छ त तपाईँले भनिराख्नु भएको छ कि साँचो आराधकले ती दिनहरू चिन्नेछन् अनि त्यो दिनमा चाहिँ तिनीहरूले आत्मा र सत्यतामा आराधना गर्नेछन् अनि संसारको निडहरूमाथि उनले आफ्नो आँखा उठाउनेछन् र त्यो निडमा त्यो फसल पाकिसकेको छ अनि उनीहरूले त्यो हेर्नेछन् अनि उनीहरूले साँचो आराधनाद्वारा त्यो ठाउँमा प्रभु त्यहाँनिर नयाँ प्रभु कामहरू हुनेछ। हामी यो प्रार्थना गर्दछौँ। आज हाइफा नेपाली मण्डलीलाई तपाईँको हातमा म राख्दछु। एउटा साँचो आत्मा र सत्यतामा आराधना गर्ने मण्डली तपाईँ परमेश्वरले खडा गर्नुभएको छ। हामी जति पनि यहाँ जोडिँदछौँ परमेश्वर पिता, तपाईँ परमेश्वरले हामीलाई त्यो वचनको त्यो रिचनेसमा, त्यो वचनको त्यो ज्ञानमा प्रभु तपाईँले हामीलाई डुबाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँको वचनमा हामी जब ख्रिस्ट येशूको त्यो नलेजमा हामीलाई ग्रो अप गर्नुहोस् प्रभु, वृद्धि गर्नुहोस् परमेश्वर पिता। त्यो नलेजमा हामी दिन प्रतिदिन प्रभु हामी तपाईँलाई चिन्नेछौँ, तपाईँको स्वभावहरूलाई चिन्नेछौँ, तपाईँको प्रेममा हामी नजिक हुनेछौँ र परमेश्वर हाम्रो जीवन चाहिँ तपाईँ परमेश्वर प्रभु येशू ख्रिस्टलाई साँचो प्रतिनिधित्व गर्ने, तपाईँ परमेश्वरको त्यो राजदूत जस्तो बनिकन प्रभु हामी यस पृथ्वीमा हामी रहनेछौँ र परमेश्वर तपाईँको राज्यको हामी वकालत गर्नेछौँ। परमेश्वर पिता प्रभु हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँको आत्माले अभिषेक गर्नुहोस् प्रभु, तपाईँको आत्माले अभिषेक गर्नुहोस् प्रभु, तपाईँ परमेश्वरको आत्माले अभिषेक गर्नुहोस् प्रभु, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। त्यो प्रकारको एउटा आराधनाको त्यो बिल्ड गर्नमा तपाईँ परमेश्वरले बजलेलको त्यो जेनेरेसनलाई तपाईँले निर्माण गर्नुहोस् प्रभु, राइज अप गर्नुहोस् परमेश्वर पिता प्रभु। अनि साँचो आराधनामा तपाईँले चाहेको तपाईँको डिजायर्ड वर्सिप प्रभु हाम्रो बिचबाट हामीले जिउन सकौँ प्रभु। हाम्रो एक्सप्रेसनहरू प्रभु, हाम्रो जीवनहरू, हाम्रो सबै कुराहरू हामी तपाईँ परमेश्वरलाई हामी दिँदछौँ। Thank you Jesus, we love you Lord. धन्यवाद प्रभु, धन्यवाद प्रभु, आजको यो दिनको लागि तपाईँलाई महिमा अनि हामी प्रशंसा तपाईँ प्रभुलाई हामी चढाउँदछौँ। Thank you Lord, धन्यवाद येशू, हामी तपाईँलाई धन्यको भन्छौँ। धन्यवाद आजको सेवाको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। हामीलाई कतिजना जुममा हुनुहुने तपाईँका लोकहरूलाई पनि हामी तपाईँको अनुग्रह र आशिष हामी बोल्दछौँ। आज हाम्रो बिचमा दुईजना सिस्टर आउनुभएको छ अनि उहाँहरू पहिलोचोटि प्रभु यो ठाउँमा तपाईँको उपस्थितिमा उहाँहरूले आराधना दिइराख्नु भएको छ। आगामी दिनहरू प्रभु उहाँहरूसँग हामीसँग जोडिएर अझ पनि धेरै लामो यात्रा छ प्रभु गर्नुपर्ने, अनि हाम्रो आत्मिक यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँहरूको व्यक्तिगत जीवन, उनको काममा, उहाँको परिवारमा तपाईँको आशिषलाई म यतिखेर बोल्दछु, तपाईँको सुरक्षालाई म बोल्दछु परमेश्वर पिता। तपाईँ परमेश्वरको अनुग्रह उहाँहरूको जीवनमा प्रशस्त रहेको होस्। धन्यवाद। आजको सेवालाई हामी यहीँ विसर्जन गर्दछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हाइफा नेपाली मण्डली लगायत सत्य विश्वव्यापी मण्डलीमा निरन्तर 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 तपाईँको सुरक्षा, तपाईँको उपस्थिति रहिरहेको होस्। ख्रिस्ट येशूको नाउँमा आमेन, आमेन, आमेन। Thank you, thank you. जय मसीह सबैजनालाई, जय मसीह सबैजनालाई।